तपाईँहरूलाई बधाई छ बेल्जियम मगर सङ्घलाई।
सगरमाथामा उक्लिन हामीलाई धेरै सजिलो हुन्छ अरे, तर त्यो सगरमाथामा टिकिराख्नु एकदमै गाह्रो हुन्छ भन्ने सबैजनाले मलाई भन्नुहुन्छ अग्रजहरूले। त्यत्तिकै धेरैजनाले यत्तिकै पछि पर्नु भएको छ कि मेरो खुट्टा तान्न। सपनाको कहाँ एउटा कमजोरी भेट्छ र म सपनालाई लडाउँछु, सपनाले एउटा कुन ठाउँमा गल्ती गर्छ र म सपनालाई गुल्ट्याउँछु भनेर धेरैजना पछि पर्नु भएको छ। सपनाको नाम बदनाम गुमनाम गर्नलाई साँच्चीकै धेरैजनाले खोजिराख्नु भएको छ। तर सपना हिजोको दिनमा मरेर बाँचेको मान्छे, हरेक पल त मरेर पनि अब गर्नुपर्छ है, अब मरेर बाँच्यो त अब मरेको मान्छेहरूको लागि अथवा सहाराविहीनहरूको लागि सहारा किन नबन्नु भनेर अगाडि बढेको सपना साँच्चीकै मन एकदमै खिन्न हुन्छ। नमस्ते, धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रम सञ्चालन गर्नु नेपाल केन्द्रीय मगर सङ्घका सचिव हुनुहुन्छ महासचिवज्यू, अनि यस कार्यक्रमको सभाध्यक्षज्यू, उपाध्यक्ष, अनि हाम्रो सचिव, अनि हाम्रो उता विश्व मगर सङ्घ बेल्जियमबाट आउनुभएका हाम्रो राजु सर लगायत यहाँ सिट सम्पूर्ण अनि तपाईँहरू उपस्थित सम्पूर्णमा धेरै धेरै धन्यवाद। आज हाम्रो विश्व मगर सङ्घ बेल्जियमबाट हाम्रो राजु थापा मगर सर आउनुभएको छ। एकदमै धेरै खुसी लागेको छ। योभन्दा अगाडि पनि हाम्रो यो नेपाल मगर सङ्घको केन्द्रीय कार्यालयमा म आएको थिएँ। आर्थिक, भौतिक, नैतिक मेरो पढाइको लागि र आगामी भविष्यको आगामी आउने दिनहरूमा केही राम्रो गर्नुपर्छ सपना नानीले, हाम्रो मगर चेलीले भनेर मलाई आर्थिक, भौतिक र नैतिक सहयोग गर्नुभएको थियो। त्यो एकदमै धेरै नमन छ उहाँहरूप्रति। मैले त्यो पोस्ट गरेसँगै हाम्रो मगर सङ्घबाट भनेर पोस्ट गरेसँगै धेरैजनाले विवादित कुराहरू पनि गर्नुभएको थियो त्यतिखेर, कति न मगर यताउति। मैले त त्यति बेला पनि भनेको थिएँ, हाम्रो मगर सङ्घ भन्ने बित्तिकै मगरहरूको लागि मात्रै गर्दैन, जो पनि पिछडिएका छ, जो पनि पीडामा छ, जति पनि समाजमा घटेका विसङ्गति, कुरीति, अनियमितताहरूलाई अगाडि ल्याउने कोसिस गर्दै राम्रो राम्रो काम गर्ने सबै मगर मात्रै नभएर सब सम्पूर्ण जति पनि जात जातिहरू हुन्छ उहाँको लागि गर्नुहुन्छ। बस हामी एउटा मगर भएको नाताले मात्र नेपाल मगर सङ्घ भनेर भएको थियो भनेर मैले त्यति बेला पनि भनेको थिएँ। तर अब हो त अब अघि पनि हामीलाई भन्नुभयो, जति पनि हाम्रो सपनाको नाम आएको छ त्यो नाम गुमनाम नहोस् भनेर साँच्चीकै धेरैजना लागि पर्नु भएको छ कि दाइ, मेरो गुमनाम गर्नको लागि, मेरो नामलाई मेटाउनको लागि धेरैजना लागि पर्नु भएको छ। एकदमै हुन्छ नि, खुट्टा तान्ने यत्तिकै खोजिराख्नु भएको छ। अहिले म बिरामी भएर एक हप्तादेखि घरमा सुतेर बसिरहेको थिएँ, काम गर्नुपर्छ भनेर सुतेको बिरामी भएको नाटक गरेछ, यताउति धेरै कुराहरू गर्नुभएको छ कि वास्तवमै म बिरामी भएको थिएँ। अहिले पनि मेरो यो दाँतको अलिक प्रब्लम भएर अनि उपचारहरू गर्दैछु। तर सगरमाथामा उक्लिन हामीलाई धेरै सजिलो हुन्छ अरे, तर त्यो सगरमाथामा टिकिराख्नु एकदमै गाह्रो हुन्छ भनेर सबैजनाले मलाई भन्नुहुन्छ अग्रजहरूले। त्यत्तिकै धेरैजनाले यत्तिकै पछि पर्नु भएको छ कि मेरो खुट्टा तान्न। सपनाको कहाँ एउटा कमजोरी भेट्छ र म सपनालाई लडाउँछु, सपनाले एउटा कुन ठाउँमा गल्ती गर्छ र म सपनालाई गुल्ट्याउँछु भनेर धेरैजना पछि पर्नु भएको छ। सपनाको नाम बदनाम गुमनाम गर्नलाई साँच्चीकै धेरैजनाले खोजिराख्नु भएको छ। तर सपना हिजोको दिनमा मरेर बाँचेको मान्छे, हरेक पल त मरेर पनि अब गर्नुपर्छ है, अब मरेर बाँच्यो त अब मरेको मान्छेहरूको लागि अथवा सहाराविहीनहरूको लागि सहारा किन नबन्नु भनेर अगाडि बढेको सपना साँच्चीकै मन एकदमै खिन्न हुन्छ। तर म जब आफ्नो घरमा आउँछु, हाम्रो नेपाल मगर सङ्घ यो केन्द्रीय कार्यालय भनेको हामी सबैहरूको घर, मगर जातिको सम्पूर्णको घर हुन्छ। जब घरमा आउँछु मन एकदमै आनन्द भयो कि एकदमै धेरै टेन्सनहरू, धेरै दुःखहरू भइरहेको थियो, एकदमै खिन्न लाग्ने होइन। म गर्छु, अगाडि बढ्छु, मैले के गर्नुपर्छ समाजको लागि, नेपालको लागि, मेरो आफ्नो लागि मात्रै नभएर मैले आफ्नो लागि त कहिले पनि सोचेको थिएन, सधैँ अरूको लागि गर्छु भनेर गर्न खोज्दा पनि अब हुन्छ नि सानोतिनो कुराले अब सपनाले नाटक गरिरहेको छ यताउति, त्यो कुराहरूले चाहिँ एकदमै मन खिन्न हुन्छ। तर पनि तपाईँहरूको माया धेरै, यत्तिका धेरै मेरो आफ्नै घरको यत्तिका धेरै परिवारको माया, हौसला, साथ सहयोग पाउँछु। त्यसपछि एक किसिमको ऊर्जा आउँछ। 10 जनाले खुट्टा तान्नुहुन्छ, 20 जनाले माथिबाट हात दिनुहुन्छ तान्नको लागि भने पछाडि यो नै मेरो लागि एकदमै खुसीको कुरा हो। हाम्रो विशेष धन्यवाद हाम्रो विश्व मगर सङ्घको बेल्जियमका सम्पूर्ण पदाधिकारीहरूलाई, जसले विदेशमा बसेर पनि हाम्रो नेपालको एउटा चेलीको लागि, मेरो लागि भनेर यतिका आर्थिक सहयोग, भौतिक सहयोग, नैतिक सहयोग गर्नुभएको छ। एकदमै धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि तपाईँहरूको साथ, सहयोग, हौसला मलाई सधैँ यसै गरी रहन्छ भन्ने अपेक्षा गर्दै म
विश्व मगर सङ्घ बेल्जियमले एउटा सपना बहिनीको लागि केही रकम जम्मा गरेर केही सहयोग होस् भनेर पठाउनु भएकोमा र यो मगर सङ्घको कार्यालयमा आउनु पाउँदा म धेरै खुसी छु। र खासै धेरै कुरा त केही छैन। हामीले जब बिबिसी न्युजबाट विश्वभरका महिलाहरूमा 100 जनाभित्र पर्न सफल हाम्रा चेली, मगरहरूको चेली एउटा यो कलकलाउनु उमेरमा पनि विश्वको महिलाहरू, शक्तिशाली महिलाहरू 100 जनाभित्र पर्न सफल हुनुभएकोमा हामी धेरै गौरवान्वित छौँ। र मैले केसम्म भन्न चाहन्छु भने जुन सपना बहिनीको विश्वभरि नाम छायो, भविष्यमा यस्तो नहोस् कि हाम्रा चेलीको नाम सपना रोका, त्यो नाम गुमनाम नहोस्, त्यो नाम बदनाम नहोस्। र सपना बहिनीले अहिले अब सपना एउटा व्यक्ति भएन, सपना बहिनी मलाई लाग्छ एक खालको संस्थाको रूपमा स्थापित भइसक्नुभयो। त्यो अनुसार काम गर्दै जानुहोला, अग्रजहरूको सुझाव सल्लाह लिनुहोला, मान्नुहोला भनेर सपना बहिनीलाई यो मेरो सानो सुझाव सल्लाह दिन चाहन्छु। र मगर सङ्घलाई पनि केही कुरा भन्न चाहन्छु। तपाईँहरूसँग विश्व मगर सङ्घ बेल्जियम हातेमालो गर्न चाहन्छ र तपाईँहरूकै एउटा हामी सोचौँ छाता सङ्गठन जस्तै तपाईँहरूकै भातृ संस्थाको रूपमा छ छैन त्यति त मलाई थाहा छैन, त्यो रूपमा हामीले लिन्छौँ। र मगर सङ्घले हामी मगरहरूको हक हितको लागि, मगरहरूको संस्कार संस्कृति बचाउनको लागि, संरक्षण गर्नको लागि, मगरहरूको हराएको कुराहरू खोजी अनुसन्धान गर्नको लागि तपाईँहरूसँग के के सहयोग आवश्यक पर्छ त्यसमा पनि हामी एकदमै हातोमालो गर्न चाहन्छौँ। तपाईँहरूले आफ्नो छलफलमा ल्याउनुहोस्, यो यो गरौँ भनेर भन्नुहोस्। हामी विदेशमा रहेर पनि मगरहरूको संस्कार संस्कृति जोगाइराखेका छौँ, बेलामा कार्यक्रम गर्छौँ र विभिन्न ठाउँमा हामीले सहयोग पनि गरिराखेका छौँ। र अब हामी एउटै वंशज भएको नाताले र हाम्रो संस्कार संस्कृति, हाम्रो गुमेका हराएका चिजहरू खोजी गर्न अलिकति गम्भीर भएर लाग्नुहोला र हामीलाई के सहयोगको अपेक्षा गर्नुहुन्छ त्यो पनि हामीलाई बताउनुहोला र हामी सँगै हातोमालो गरौँला भन्दै फेरि पनि यस्तो पहिलोपल्ट यो आफ्नो घरमा आउनु पाउँदा तपाईँहरूले भेटाउनु भएकोमा, सहयोग गर्नुभएकोमा धन्यवाद दिँदै सपना बहिनीको अझै नाम शिखरमा चढेर जाओस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
स्वभावैले हामी पेसाको हिसाबले फरक होला, भूगोलमा फरक होला या अन्य कुनै पनि सवालमा विविधता होला, तर हामी सामुदायिक हिसाबले, समाजको हिसाबले एउटा हाम्रो साझा मनोविज्ञान छ, साझा भावना छ। त्यसलाई रक्षा गर्दै हामी संसारभरिका मगरहरूलाई ताकि संसारमा एउटा मगर मानव भनेर चिनाउने मगरहरूको यो जुन ऐतिहासिक आफ्नो चाहिँ जातीय पहिचान, हाम्रा मगर भाषा, संस्कृति, धर्म, परम्परा, संस्कारलाई विकास गर्दै, रक्षा गर्दै हाम्रा हरेक खाले राजनीतिक लगायतका तमाम चाहिँ अधिकार प्राप्तिका लागि स्थापित हाम्रा सङ्गठनहरू हुन्। त्यसकारणले हामी हाम्रो समाजमा जुनसुकै क्षेत्रका हाम्रा चाहिँ मगर समुदायका सदस्यले प्रगति गर्दाखेरि हामीलाई खुसी लाग्छ, हामीले गौरव अनुभूति गर्छौँ। त्यसकारणले त्यो सफलता भन्ने कुरो, त्यो विजयी भन्ने कुरो त्यो सधैँ अहिले चाहिँ मानवीय चाहिँ हिसाबले सर्फेसले चाहिँ त्यो मूल्याङ्कन गर्दै गर्दाखेरि त्यो महलहरूमा जन्मिन्छ भन्छन्, त्यो सहरमा जन्मिन्छ भन्छन्, त्यो विकसित चाहिँ तपाईँको समाजमा मात्रै जन्मिन्छ भन्छन्, विकसित समुदायमा मात्रै जन्मिन्छ भन्छन्। तर अन्तत तपाईँको प्रगति, विजय अथवा चाहिँ उचाइ भनेको चाहिँ अवसर पाएको खण्डमा र सङ्घर्षको उचाइमासम्म पुगेको खण्डमा चाहिँ त्यो झुपडीहरूमा पनि जन्मदो रहेछ भन्ने चाहिँ एउटा नमुना सपना रोका मगर पनि हो। त्यसकारणले आज हामी सपना रोका मगरमा जन्म्यो तर चाहिँ यो नेपालीको गौरव गर्ने चाहिँ एउटा क्यारेक्टर हो। आज नेपाललाई संसारभरि उहाँले चिनाउनु भयो। त्यसको लागि अघि नै बेल्जियमका चाहिँ आदरणीय चाहिँ सल्लाहकारज्यूले भन्नुभएको जस्तै सपनाले अब चाहिँ आफ्नो मुख्य मिसन छ त्यो सफलताको लागि कहीँ चाहिँ अल्मलिनु हुँदैन भन्ने हो, कहीँ अप्ठ्यारो मान्नु हुँदैन, लाग्नुपर्छ, अझै सङ्घर्ष जारी राख्नुपर्छ। र कतै कुनै पनि कारणले निराशा आयो भने, अप्ठ्यारो पर्यो भने, कतै अन्यलता पैदा भयो भने यो मगरहरूको मूल घरमा आएर रिफ्रेस भएर फेरि काममा लाग्न म फेरि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। भोलि तपाईँको साथमा अरू कोही हुँदैनन् भने तपाईँको मूल घर चाहिँ उभिनेछ। यो कुरामा तपाईँले आत्मसात राख्नुहोस्। त्यसकारणले काम गर्ने प्रक्रियामा आफ्नो जीवनका हरेक खाले अभियानमा चाहिँ तमाम चाहिँ तगारोहरू उत्पन्न हुन्छन्, तर मान्छेले आफ्नो लक्ष्यलाई चाहिँ बिर्स्नु हुँदैन। तमाम खाले चाहिँ तगारोसँग हार्नु हुँदैन, त्यो लागिरहनुपर्छ। त्यसकारणले आज मगर सङ्घ बेल्जियमको तर्फबाट तपाईँलाई आशीर्वादको रूपमा या तपाईँलाई ऊर्जा थप ऊर्जा प्रदान गर्नका रूपमा आर्थिक हिसाबले या तपाईँलाई नैतिक हिसाबले जो उहाँहरूले तपाईँलाई हौसला प्रदान गर्नुभयो, तपाईँलाई स्याबासी प्रदान गर्नुभयो, तपाईँलाई बढाइ ज्ञापन गर्नुभयो, त्यसको लागि मगर सङ्घ बेल्जियमलाई म नेपाल मगर सङ्घ केन्द्रीय समिति र अन्तर्राष्ट्रिय मगर महासङ्घ लगायत संसारभरिका मगरहरूको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सपना रोका मगरले अझै चाहिँ यो खालका आशिषहरूलाई आत्मसात गरेर फेरि पनि अर्को लक्ष्य समेत चाहिँ प्राप्त गर्नको लागि समेत चाहिँ म शुभकामना व्यक्त गर्न चाहन्छु।